म भन्छु अहिलेको गौरीबहादुर कार्कीको यो आयोगले त्यो अधिकार त राख्दैन क्यारे। प्रधानमन्त्रीलाई सुझाव दिनुपर्छ, गृहमन्त्रीलाई सुझाव दिनुपर्छ। मेरो गृहमन्त्रीलाई अनुरोध हो, गोली चलाउनेहरूमाथि कारवाही गर भनेर अहिले कारवाही गरिनुहोस् भने खबरदार भन्नेहरूमाथि सबभन्दा पहिला गृह मन्त्रालयले चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छ। यिनीहरू हो कि कतै 23 र 24 गतेको त्यो घटनामा नेपालमा आगो लाउनेहरूको घटनामा त्यो आगो लाउनेहरूको टिम त यिनीहरू होइन भन्नुपर्छ। होइन भने आयोग बनिसकेका छ, उसले अनुसन्धान गर्दैछ, उसले प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन बनेको आधारमा सरकारले के गर्छ हेर्न बाँकी छ, छैन?
हो।
त्यसकारण मलाई लाग्छ अहिलेको स्थिति भनेको नेपालमा आगो लाउनेहरू आत्तिएको स्थिति हो। अस्तिको 23 र 24 गतेको प्रदर्शन हो कि यो राजनीतिक प्रदर्शन हो कि? हामीले समग्र जेनजीहरूले त्यहाँ सिडिओ कार्यालयमा लिएको हो। कार्यक्रमको स्वीकृति पत्र हेर्दा त प्रदर्शन हो, सुधारको प्रदर्शन हो। त्यो प्रदर्शनकारीहरूको वास्तविक हेर्ने हो भने 23 गते 1 बजीसम्म मात्रै थियो, त्यसपछि थिएन, होइन?
जेनजीहरूले पनि त्यस पछाडि 1 गते पश्चात त हजुर हजुर
सुन्नु न यहाँ, यो सिरियस घटना सुन्नु यहाँ, यो अपव्याख्या, यो गम्भीर विषय हो। यो
हजुर
1 बजेभन्दा पछाडिदेखि 24 गतेको घटना त विध्वंसकारी घटनै हो।
हो
राज्यको दायित्व हो विध्वंसकारी घटनाको घटकको कसले घटायो, कुन योजनाका लागि घटायो भन्ने कुराको अनुसन्धान हुनुपर्छ।
हजुर
अहिलेको सरकारले गरेको चाहिँ उद्देश्य राखेको चाहिँ वास्तविक जेनजीहरूको मागलाई चाहिँ अहिले एमाले पनि सही भनेको छ, सबैले दलहरूले पनि सही भनेका छन्, होइन? अब यसलाई चाहिँ कतिपयले चाहिँ जस्तो माओवादी पार्टीले यो जेनजीहरूकै युद्ध थियो भनेर जनयुद्धलाई तुलना पनि गरेको छ। त्यो विध्वंसात्मक घटनालाई अनुसन्धान गर्नुपर्छ। गौरीबहादुर कार्कीको आयोगको उद्देश्य त्यही बुझिन्छ कि त्यो प्रतिवेदन सरकारलाई ए यस्तो रहेछ वास्तविकता भनेर प्रतिवेदन दिने सरकारलाई हो, होइन?
हो।
अब सरकारले त्यसमाथि अनुसन्धान गर्छ कि गर्दैन, यो त प्रतिवेदन मात्रै बन्ने हो। गौरीबहादुर कार्की सरको नेतृत्वले पत्ता लगाउने भनेको घटनाका कारण प्रकृतिहरू त्यसमा इन्भल्भ को को देखिन्छन् भनेर अनुसन्धानको लागि चाहिँ एउटा तयार पारिदिएको भाँडो हो त्यो। अनुसन्धानसम्म जानको लागि टेक्ने आधार बनाइदिने हो प्रतिवेदन, होइन?
हो।
यदि अहिले भनेको जस्तो मैले अघि भने नि, यो देशमा अभिष्ट राख्नेहरू दुनियाँ पावर छ। यहाँ चिन पनि छ, अमेरिका पनि छ, भारत पनि छ, यो तिनवटा भन्दा बाहिर अरू हामीले यहाँ युरोप सियुरोप रसियाको नाम जोड्नु पर्ने म त्यति देख्दिनँ। उनीहरूका अभिष्ट पुरा भएनन्, मैले अघि नै भने नि, त्यो उनीहरूका अभिष्ट त हाइज्याक भयो यहाँ।
हो।
तपाईँले यति हुँदाहुँदै त सोधिहाल्नुभयो, बिचरा बालेन के को बालेन, बिचरा बालेन अहिले बौलाएर चाहिँ के के स्ट्याटस लेख्न लाए देखिहाल्नु भएको छ, होइन?
हो, आधा रातमा लेख्दै मेट्दै गर्दै हुनुहुन्छ।
यहाँ के के छ?